सामान पो रहेछ, नाग होइन रहेछ नि त।
यो मेरो नयाँ लुक छ होइन, कस्तो देखिएछ कमेन्ट गरिदिनु होला है। यस्तो देखिएछ, मैले त ऐना हेरेको त कस्तो अर्कै देखिरहेको आफूले आफूलाई। हेलो अनि नमस्ते, welcome back to my channel. Next day next vlog होइन। अनि आज अहिले चाहिँ समथिङ 3 बज्न लागिरहेको, भर्खरै अब सबै काम यताउति भ्याएर बसेको। अनि अहिले चाहिँ म के गर्नु जानु लागेको भन्दा चाहिँ हल्का सबैले धेरै गाली गर्नु लाग्यो कि होइन, अनि त्यही भएर दारी मिलाउनु जानु लाग्यो। काट्न त काट्दैन मैले सबै चाहिँ, तर हल्का हल्का मिलाउनु लागेको कि, किनकि यो हेर्नु न यहाँ एउटा ओठमा पनि आइरहेछ। अनि त्यही भएर अनि फेरि प्लस यताको पनि सबैले गाली गर्नु लाग्यो कि, त्यही भएर चाहिँ यसो अलिअलि भए पनि गएर त्यहाँ दाइलाई मिलाइदिनु भन्नु पऱ्यो कि मैले जहिले कपाल काट्ने ठाउँमा गएको दाइलाई। अनि यति भन्दै अब चाहिँ म सिधै कपाल काट्ने ठाउँमा जान्छु र अनि दारी मिलाएर आउँछु। काट्न गएको होइन, हल्का हल्का मिलायो यताउति त, बट कपाल नै काटेर आइयो कि, किनकि यता यता कानतिर एकदम लामो भएको थियो, त्यही भएर। अनि अहिले चाहिँ यस्तो मजाले आयो, आकाश खुल्यो होइन, अनि यस्तो शीतल हावा चल्यो, अनि घाम मजाले लाग्यो कि। यो डाँकाले जहिले भुक्छ क्या मलाई, यहीँ बस्छु छिमेकीलाई नै भुक्या भुकी गर्छ कि जहिले। अनि मैले चाहिँ के भयो भन्दा चाहिँ उता गएको 100 रुपियाँ मात्र लिएर गएको थिएँ कपाल, अब दारी मात्र काट्छु भनेर। अन्त मेरो त पहिलाको 100 रुपियाँ पनि बाँकी रहेछ कि कपालको। 100 रुपियाँ पनि बाँकी रहेछ कपालको। अनि त्यही भएर आजको 100, ल अस्तिको 100 रुपियाँ मात्र दिएँ, अनि आजको 150 रुपियाँ पनि फेरि दिनु जानुपर्छ। मलाई थाहै थिएन कि, मलाई फेरि उधारो राख्ने बानी मनै पर्दैन, त्यसो लिइहालेँ। हिजो 1000 रुपियाँ दिएको थियो भाइले, आज 400 नै बाँकी छैन कि मसँग। अब यसमा नि फेरि उता गएर 150 रुपियाँ दिनु बाँकी छ अब पसल दाइलाई होइन, कपाल काटेको दाइलाई होइन। त्यो गर्दा त मसँग त 200, 250 रुपियाँ बाँच्ने हो कि। पैसा त आउँछ हातको मैला जस्तो फुल एकैचोटिमा जान्छ कि, आउनु बित्तिकै जान्छ, कहाँ जान्छ जान्छ थाहै हुँदैन होइन। थाहा हुँदैन त नभनौँ, जस्ट कति छिटो सकिन्छ थाहै हुँदैन भनौँ चाहिँ होइन। अब यो चाहिँ 150 दिएर राम दाइलाई। अस्ति पनि मैले उधारो गरेको चाहिँ यस्तो कारणले हो कि स्क्यानरले मैले चाहिँ अनलाइन पेमेन्ट थियो त्यतिखेर, मसँग क्यास थिएन। अनि क्यास दिन्छु दाइ भन्दा मसँग स्क्यानर छैन भन्नु दाइले, हुन्छ त नि पछितिर देऊ, आए सधैँ आउँछु पऱ्यो भन्दै भरोसा गर्नु थियो होइन। अनि फेरि म चाहिँ बिर्सेछु कि जहिले, त्यसै चाहिँ जानै बिर्सेछु। अनि बल्ल आज दाइले भन्नु होइन, त्यही भएर अब जाऊँ दिउँ अब, किनकि सोझो साझो हुनुहुन्छ दाइ। तर मलाई त्यो दाइको दारी र कपाल चाहिँ लास्ट मनपर्छ कि, कसम ढाडे होइन होइन, यस्तो बबाल तरिकाको जस्तो गर्नु मन लाग्यो त्यस्तै हुन्छ कि त्यो दाइको कपाल र दारी। त्यही भएर मैले पनि त्यस्तै पाल्छु भनेको। त्यही भएर सानो के अरे, दारीहरू सानो सबै सेलुक्क काटेर त्यही भएर पालेको होइन। तर अलिक भएन क्या, सबैले गाली गर्नु लाग्यो। अब त्यही माथि त्यो दाइको त अलिकति म्याच्योर टाइपको फेस छ नि त, अब मेरो भनेको सानो फेस छ होइन, त्यही भएर पनि फरक पऱ्यो नि त। अनि त्यही माथि त्यो दाइको त राम्रोसँग आउँछ, मेरो चाहिँ अलिकति नराम्रोसँग आउँछ, छुप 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 गर्दै आउँछ कि। अनि घामले पोल्यो होला त लास्टै। यो सानो पालभित्र पसेछ। यो सानो पालभित्र चाहिँ सर्प पसेछ अरे होइन, त्यही मैले त देखेन त हौ।
लाउरे नि डराउने यार।
लाउरेको नि त ज्यान हो नि त होइन। आमामा, कमसेकम त्यो सर्प होइन, 1.5 मिटर जतिको लामो हो कि, या सायद त्योभन्दा पनि बढी लामो हुनसक्छ होइन, मेरो अनुमानमा है, तर मैले एक्ज्याक्टली त थाहा भएन। यस्तो लामो छ होइन, अनि कालो के पुरै त्यो टिभीहरूमा देखाउँछ नि, टिभीहरू मोबाइलहरूमा नेटहरूमा देखाइरहेको थियो कि त्यो सर्प टाइपको कि, एकदम कालो लामो छ कि, कस्तो डर लाउने। अनि त्यो सानो डोलाभित्र पसेर बसेछ, अनि टाउको मात्र कहिले कहिले बेला बेलामा बाहिर निकालेर जिब्रो सिरिप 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 गर्छ होइन, नत्र अरू बेला चाहिँ भित्रै बसिरह, पानी हालिदिनु भयो, के के गर्नुभयो होइन, त्यही पनि बाहिर निस्केन।
त्यहाँ अरूले चाहिँ नचलाउने शीतल खोजेर आएको होला भन्ने सोचेर त्यही राख्दै आएको छ अहिले चाहिँ। त्यही भएर म पनि फर्केर आएँ। अनि त्यो रेस्क्यु गर्ने मान्छेलाई के खालको हो कि अब हामीले नचलाउनु सर, हामीले रेस्क्यु गर्न खोजेको भने त्यस्तो मायाले मैले होइन नरम बोलीले होइन, त्यहाँको आन्टीहरूले मैले त्यो के रुड टाइपले नगरिकन नरम टाइपले के डिसेन्ट टाइपले बोलेर होइन, सर यस्तो भयो यस्तो आइदिनु पऱ्यो एकचोटि रेस्क्युहरू लगिदिनु न भनेको त झन् अहिले केही नि गर्दिनँ, घरभित्र गयो भने बोलाऊ कसैलाई के गर्यो भने बोलाउ के, कस्तो कुरा कस्तो हो कि त्यो रेस्क्यु गर्ने मान्छे नै। मतलब तिनीहरूको त्यो जो होइन नामै त नलिदिउँ किनकि उनीहरूको पनि उस हुन्छ, गाह्रो हुन्छ। तर त्यो मान्छेले चाहिँ होइन भनेअनुसार चाहिँ यस्तो अरे कि मान्छेले केही नगरेसम्म चाहिँ हामी नआउने रे कि, मान्छेलाई गरिसके बल्ल आउँछौँ भन्ने टाइपको कुरा गरे कि घरभित्र। अनि त्यो सटरभित्रहरूमा चाहिँ दाईहरू चाहिँ बेलुकी चाहिँ त्यहाँ भुइँमै सुत्नुहुन्छ अरे होइन। सटरबाट भित्र पस्यो भने कतै कुनै डुलाभित्रबाट भित्र पस्यो भने के हुन्छ होइन, राति होइन गाह्रो पर्न सक्छ नि त, कसैको ज्यान जान सक्छ, के हुन्छ होइन। त्यो सोचेर नसोच्ने कि ए सरकारी अफिसहरूमा के यस्तै के खालि तलब दिइरहेछ, बसी बसी खानु पाइरहेछ होला गर्ने कि, त्यो नहुने कि नसोच्ने कि अरू जनताको बारेमा यताउति। यही भएर मलाई वडा अध्यक्षदेखि लिएर प्राइम मिनिस्टरसम्म सबै पैसा दियो भने मात्र काम गर्ने, अरू नत्र काम नगरिदिने टाइपको लाग्छ कि। मैले अहिलेसम्म भेटेको सरकारी काम कर्मचारीमा दुई, मैले अनेस्टली भन्नुपर्दा सहायक प्रमुख हो कि को भन्ने हुनुहुन्छ होइन, सहायक प्रमुख हो कि के हो यस्तो हुनुहुन्छ कि बेनीको सिडिओ कार्यालयको, त्यो मात्र कि लाइफमा फर्स्ट टाइम र ओन्ली वान पर्सन भनेको जो इमान्दार थियो होइन, त्यही सहायक प्रमुख हो। नत्र अहिलेसम्म मैले कोही देखेको छैन कि जो चाहिँ पैसा नलिकन पावर नलाइकन काम गरिदिएको नेवारलाई त्यस्तो देखेको छैन एकजना नि, जो चाहिँ इमान्दार होइन, बस्छ, त्यो गलत हो भने गलत र सही हो भने सही, जनताको हितको लागि काम गर्ने त्यो एकजना मान्छे मात्र देख्छु मैले। इभन हाम्रै वडातिरको मान्छेहरू पनि सबै घुसखोरी नै घुसखोरी छन् कि। यस्तो चर्को घाम ला आमामामा। अनि म पनि घाममा हिँडी हिँडी काले काले भएँ, निधार डले, निधार डढ्यो मेरो। यही त यस्तो हुन्छ कि 1-2 महिना होइन घाममा नहिँडेर यताउति गरेर अलिअलि अलिअलि के 100मा 1-2% गोरो भइन्छ होइन। त्यसपछि फेरि एक दिन घाममा 10-15 मिनट हिँड्यो भने त्यो 2-3% पनि गएर नि झन् डबल ट्रिपल चौरल पचरल हुन्छ कि काले। यो मेरो नयाँ लुक छ होइन, कस्तो देखिएछ कमेन्ट गरिदिनु होला है। यस्तो देखिएछ, मैले त ऐना हेरेको त कस्तो अर्कै देखिरहेको कि आफूले आफूलाई। ए यहाँभित्र
नागै रहेछ कि।
त्योहरूले चाहिँ कोही नआएर चाहिँ आफूहरू रेस्क्यु गर्ने टाइपको सोच्नु परेछ होइन, त्यही भएर यो उत्काएर जानु छ। अनि यहाँभित्र पनि छ, यहाँभित्रतिर गएको कि यो चाहिँ यहाँ हल्का देखिरह है। यो रेस्क्यु गर्दा गर्दै किन रोकिएको भन्दा चाहिँ सबैले चाहिँ नाग हो भन्ने सोचेर गरिरह, त्यही भएर पूजा गर्ने भनेर त्यस्तो चलिरह, पूजा गर्ने भने त्यहाँ चलिरह। दाइले सब पूजा गरिराख्नु जे होस्। नाग भनेपछि त कसैले छुने हिम्मतै भएन नि त। कालो गहन भनिरहन् होइन, अनि कसै त्यहीलाई चाहिँ कोब्रा नि भन्दो रहेछ कि होइन, त्यही कोब्रा हो भनिरहन् करे यो दाइले चाहिँ होइन। यहाँनिर सर्प छ भनेर कल गरेँ होइन, अहिलेको मान्छेलाई सरै नभएर घरभित्र पस्यो भनेर कल गरेँ होइन, त्यो मान्छेले त झन् फोन काटिदिएर अनि धेरै फोन गरेको गरी गरेर त बल्ल अर्को मान्छेको फोन नम्बर देखाएँ होइन। त्यो दाइलाई फोन गरेको, त्यो दाइले नि फोन कुरा नसुनिकन फोन काटे काटी गरिरहेको कि यस्तै छ कि नेपालको सरकार रिस उठ्ने जस्तो। अनि फेरि त्यही भएर साह्रै धेरै नभएर एउटा अङ्कललाई बोल्न दिएको मैले चाहिँ, अनि अङ्कलले रिसाउँदै बोल्नुभयो, अनि बल्ल ल ल 15 मिनटमा आउँछौँ रे कि बल्ल।
धामन हो र? धामन होइन रे।
यता लैजानु नि।
ओइ। धामन पो रहेछ, नाग होइन रहेछ नि त। पेट्रोल केही नि हाले छैन। नाग होइन, नाग भए त छरिन्थ्यो।
टोक्दैन त्यसले, टोक्दो रहन्छ। टोक्दो रहन्छ त्यसले। धामनले टोक्ने ठिक लाग्दैन अरे, टोक्दैन त्यही भएर।
बोरा दिनु के? ऊ यहाँ।
टोक्दैन नि यसले त, यो त धामन हो, टोक्दैन। यो टोक्यो नि ठिक लाग्दैन यसले त। खै नाग भनेर आएको थिएँ अब।
नागले कहाँ पुच्छरै छोडो हुन्छ नि।
त्यो त नि, त्यो नि त्यस्तो गर्ने जस्तो त ठडिन्छ त।
अबे यो नि टोक्छ न, टोक्छ नि, टोक्छ नि।
मलाई सुन्नु है, यसलाई धामन भन्छ। यो चाहिँ इङ्ग्लिसमा ऱ्याट स्नेक, नेपाली यो अघि नै गोमन भन्छ। यो एरियामा गोमन पनि पाउँछ, तर यो चाहिँ गोमन होइन क्या है। हजुर, मेरो कामै यो डराएर कामै।
ए सरी। यहाँभित्र थियो। 2-3 घन्टादेखि भर्खर मान्छे आएको बोलाउँदा बोलाउँदा।
अर्को पनि रहेछ एउटा बाबु।
आइ।
भित्र समातेर ल्याएर रहेछ।
ए बोराको? ए ए। अब जङ्गलमा छोडिदिन्छन् होला नि। मार्न त के मार्दैनन् र, रेस्क्यु गर्ने मान्छे बोलाइसकेपछि त। यहाँ पनि एउटा छ अरे होइन, बिरौडाबाट ल्याएको सेम स्पेसिसको। त्यहाँ पनि एउटा भयो। 2 घन्टा 3 घन्टा, सायद 2 घन्टाभन्दा ओभर भयो, त्यहाँबाट बल्ल नि रेस्क्यु गर्नुभयो कि। त्यो सर्प चाहिँ खास भन्ने चाहिँ ऱ्याट स्नेक भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ, नेपालीमा या के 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 भन्नुभएको थियो त्यहाँ भिडियो मैले हेर्नु होला। त्यो सर्पले चाहिँ टोके पनि त्यस्तो के अरे बढी नै भेनमस टाइप चाहिँ हुँदैन रहेछ, पोइजनस भेनमस त्यस्तो खासै नहुँदो रहेछ। त्यही भएर तर अलिकति सतर्क चाहिँ हुनुपर्छ अरे, टोके पनि टोक्न चाहिँ टोक्छ त्यसले होइन। तर उनीहरूले चाहिँ अब एन्टिडोट के के लगाएको हुने भएर चाहिँ आएर च्याप्पै समात्नु भयो। तर यसले चाहिँ त्यति साह्रो डराउनु पर्दैन, ऊ पनि हामीसँग डराउँछ, हामी पनि उनीहरूसँग डराउँछ, त्यही भइरहेको हुन्छ। यस्तो बेला चाहिँ नम्बरहरूमा फोन गर्नु भन्नु थियो, म अहिले स्क्रिनमा राखिदिन्छु नम्बर पनि, अहिले मैले नम्बर लिएर राखेको छु। अनि फोन आउनुभयो होइन, मैले क्यामेरा अफ गरेँ, त्यसरी क्यामेरा अफ गरेपछि त्यो दाइ आउनुभयो म आउनेमा होइन। अनि आउनु भएर कि त्यो दाइले मलाई सोध्नुभयो, तिमीले फोन गरेको भाइ भन्नु, हजुर मैले फोन गरेको तपाईँलाई भनेको। अनि फोन गरेर त्यसपछि दाइ भाइ हामीले त अब गर्न त फ्रीमै गर्छ, तर हामीले चल्नको लागि त अलिकति चाहिन्छ, पेट चाहिन्छ, अलिकति चाहिन्छ भन्नुभयो। अनि त्यसपछि कति हो त नि दाइ भन्नुको त, अनि 1000 रुपियाँ चाहिँ लिन्छ गरे, अब त्यही अनुसार यसले आफैहरूले सोचेर गरिदेऊ न भन्नुभयो। अनि त्यसपछि अनि त्यहाँको मेन आन्टीले चाहिँ 500 रुपियाँ दिनुभयो। अनि सबैले एक एक सय गरेर 800 900 जति उठाएर दिइहाल्यौँ कि हामीले नि। अनि हामी जो जो मेनमा फर्स्ट फर्स्ट थियौँ नि त्यही त्यसले एक एक सय उठाएर दियौँ। मसँग नि धेरै पैसा थिएन, अहिले कपाल काटेर 400 रुपियाँमा कपाल काटेर 250 जति बाँकी थियो, त्यहीमा 100 रुपियाँ दिएँ। अनि गरेर अहिले 150 है कति छ नदेखाउँ मलाई, यहाँ 150 रुपियाँ नि के देखाउनु होइन, धेरै धेरै नोट भएको त्यो देखाउनु होइन। यति भन्दै अब कतै जाने प्लान गर्नुपर्छ। म दिनभरि घाममा डढेछु, हात पनि काले भइसक्यो, अनुहार पनि काले भइसक्यो। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, हल्का हल्का पानी पर्ला पर्ला जस्तो भयो, शीतल, किनकि त्यो पानी पर्नुभन्दा अगाडि हावा चल्छ नि, त्यसै परिरहेछ अहिले, चलिरहेछ अहिले। त्यो अब पानी पर्दा पनि सुख छैन, घाम लाग्दा पनि सुख छैन क्या मलाई। पानी पर्दा पनि कति परेको जस्तो लाग्ने होइन, घाम लाग्दा पनि कति चर्को घाम लागेको जस्तो लाग्ने कि। एकचोटि पहिला बाबुमा गएर है फेरि घुमाइदिउँ। ल ल ल, ल दिदी हेर्नु न।
रिङ्गटा लाग्छ।
ओइ
त्यो हात हुन्छ।
भयो ल, यहाँ उभिलो,
अलि माथि।
आइज आइज। भाइसँग पनि खेलेर आइसक्यो, 2-3 घन्टा खेलियो। अब रात परिसक्यो नि त अब त, त्यही कारणले गर्दा चाहिँ अब चाहिँ म चाहिँ खाना बनाएर खान्छु अनि त्यसै सुत्छु। अनि यति भन्दै आजको भ्लग इन्ड गरिदिन्छु। आज खासै देखाउने टाइपको त केही भएन, त्यही हल्का फुल्का हो, अरू केही भएन खासै। अनि त्यही स्नेक रेस्क्यु यताउति जुङ्गा काटेको यताउति हो, त्यो मात्र, अरू केही भएन। त्यति भन्दै आजको लागि यति भ्लग इन्ड गरिदिन्छु। त्यति।